हजुर। मेरो बाजेले भिडियो गरिदिनु भएन साथीहरू। बोजू, फुपू, बाजेलाई भिडियो गरिदिनु भनेको, साकेला नाचेको भिडियो गरिदिनु भएन, नाचेको भिडियो भएन। ओ, नाचेको भिडियो चाहिँ निकाल्नु सकिएन साथीहरू, साथी नभएको भएर होइन। हाम्रो चाहिँ भित्र नचाएर पनि निस्किसकेको। अब हामी चाहिँ हाम्रो ट्रेनमा जाँदैछौँ। ट्रेन, ट्रेन। गर्मी भयो, घामले मार्यो, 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 घामले मार्यो। ओ, बाबा। यहाँ चाहिँ ठुलो साकेला भइरहेको छ। अब हामी चाहिँ हेर्नु जाँदैछौँ।
एक दिनको र यो जेठो पितृ पूजा 3-4 दिनसम्म लगातार गरिने गरिन्छ। अनि अहिलेको जति पनि डान्स छ, यो अहिले हामीले जेठो पितृ पूजा सम्बन्धित डान्सहरू प्रदर्शन गर्दैछौँ।
यो डान्स।
अब भने हाम्रो कलाकारहरूले भक्वासिनी अर्थात् मृगसिनी प्रस्तुत गर्नुहुनेछ।
हजुर, अलिकति हेर्छु ल।
बाहिर मुत्तुम अनुसार जुन बेला हामी जङ्गली युगमा थियौँ, त्यतिखेर हामी प्रकृतिसँग रमाउने, जङ्गली जनावर सँगसँगै घुलमिल हुने र जङ्गली जनावर
यो चाहिँ यहाँ चाहिँ पुरा आइसक्रिमको लाइन बसिराख्नु भएको छ सबैजना। यो चाहिँ थोरै भयो। अघि भन्दा, ए, अहिले थोरै, अहिले चाहिँ, अघि धेरै लामो थियो। यस्तो छ। उहाँ माथि पनि दुईवटा रहेछ आइसक्रिमको यो चाहिँ, तर यता पनि आइसक्रिम खानुको लागि घामले गर्दा मान्छेहरू बिचराहरू हेर्नु त यस्तो आइसक्रिमको लागि लाइन लाग्नु भएको छ। यसरी नै यहाँ म थाहा होला। यो चाहिँ हाम्रो किराँत राईहरूको हो, यो चाहिँ हाम्रो किराँत राईहरूको नै हो यो चाहिँ। यो सजिलो रहेछ यो। यो किनभने यो पुरा यस्तो सिटीहरू यस्तो यस्तो छ यहाँ। उहाँले निकाल्नु भएको रहेछ, सिलिमप्पा उहाँ हुँदो रहेछ। सिलिमम्मा। यो लाइन यस्तो छ। अब कताबाट जानु?
उयो।
लाइन चाहिँ अझै पनि सकिएको छैन। यस्तो डेन्जर लाइन छ। यो चाहिँ हाम्रो राईहरूको तिनचुला अनि रक्सी खाने, रक्सी पार्ने के भन्छ अरे भाँडा होइन। अनि यो चाहिँ हाम्रो तिनचुलाको माथि उयो हुन्छ, के भन्छ अरे भार भन्छ होइन, फुपूहरूलाई भार भन्छ है, भार अनि ढ्याङ्ग्रो, चुला, वाबो, ठेकी, त्यो दिउरे, त्यो दादे, त्यो हलो, यो साइडको चाहिँ होइन, अनि कठुवा, अनि थुन्से, डालो, जाँतो, कप्रे। फुपू, मेरो यहाँ गरिदिनु त। मेरो गरिदिनु त। हामी चाहिँ अहिले, ए, यहाँ यो, यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ फुपू?
बसिहाल्छु नि तल्लो परेको यहाँबाट।
ए, लु।
हुन्छ। खुट्टे। फुपू, यतापट्टि आउनु न, एउटै होला सायद। 55। कति सानो। सोध्नु न कतिवटा।
5 पाउन्डको तिनवटा।
खोइ कतिवटा हो, मलाई पनि थाहा छैन।
नभए नि लानु अब 5 पाउन्डको तिनवटा। दुईटाको हो कि तिनवटाको, मैले कन्फ्युज भएँ। दुईटा होइन, एउटा
फेरि सिक्नै आउँदैन, हातले तन्सेर सफा गरेर अनि पात, हरियो पात अथवा हातैले पनि उहाँहरूले पिएको अनुभव गर्नुभएछ। अब अर्को सिलीमा उहाँहरू प्रवेश गरिसक्नुभयो। अब यो अर्को सिली चाहिँ हाम्रो चाम्लिङ भाषामा मौवा सिली भन्छ। मौवा सिली भनेको कल्चौँडा चराको सिली हो। उहाँहरू यसरी उम्रेर अनि पखेटा फरफराउँदै नाचिराख्नु भएको छ। अनि शिरमा भाले मौवा चराको कल्की हुन्छ। अनि त्यो कल्कीको अभिनय गरिराख्नु भएको छ। मौवा भने चाहिँ कल्चौँडा चरा हो, जो खोलाको किनार किनार तिर तिरमा डुलिने।
अहिलेसम्म मेरो भिडियो भएको छैन।
भनेर चाहिँ उसले चाहिँ कर्कोलाको पातमा चाहिँ पिसाब फेरिरहेको भन्छ, कतिले कतिले आफ्नो वीर्य खसिरहेको भन्छ। अनि त्यो कर्कोलाको पातमा त्यसरी उसले पिसाब फेरिगएपछि सारा संसार पानीका स्रोतहरू उसले सुकाएछ। त्यसपछि सुम्निमालाई यसरी तिर्खा लाग्यो, कतै पानी पाएन। अनि त्यो कर्कोलाको पातको उसले चाहिँ गर्भधारण गरेको।
अन्त नि यत्रो बेर भिडियो गरेँ है, बाजेहरूलाई उहाँदेखि पछ्याउँदै पछ्याउँदै आएको भिडियो गरेँ भनेर, भरे भिडियो नभइरहेको रहेछ होइन। बाजेहरू उहाँ हुनुहुन्थ्यो, अब यता आइपुग्नु भयो, हामी चाहिँ पछ्याउँदै पछ्याउँदै पछि पछि। अब बाजेहरू कहाँ जानुहुँदो रहेछ होइन। भुइँ पसल सेकुवा भयो है गाइज, सेकुवा। तर हामीलाई I don't like. बाजे, बाजे, कता कुद्नु भएको?
यसो मासु हेर्दै हिँडेको, काँचो बनाउँदो रहेछ।
काँचो?
छैन विमलहरू।
छैन होला।
आएन छ। फोन गऱ्यौ न फोन।
अँ, गरिन, यसपालि हुनु न।
बाजे, बाजे। कुनमा? उहाँ छ ऊ पानी चटपटे। चटपटे बाजे, उहाँ चटपटे खानुहुन्न बाजे? खानु न। के खानुहुने?
पानी खाएको पखाला चल्यो बिना मऱ्यो।
पानी खाँदा नि पखाला।
सेकुवा खानु नि, सेकुवा।
सेकुवाको भिड हेर न।
चाउचाउ खाइदियो नि त। म बिहान के खान्न को?
अर्डर गरिराख्यो भने हुन्छ होला नि त।
जानु न त अर्डर गर्नु।
हजुर, तपाईँ?
नखाने।
नखाने? त्यसो भने हामी पनि नखाने। उयो पानी चटपटे खान आउँदैछ नि। चटपटे खानु आउनु। आउनु। बाजे। चटपटेको लाइन। आलु निम्की चटपटेको लाइन। भगवान्, भगवान् विष्णु। 8 पाउन्ड रहेछ चटपटे, 8 पाउन्ड। के भन्छ अरे, आलु निम्की 5 पाउन्ड, 10 पाउन्ड, मोमो 8 पाउन्ड अरे, चाम्रे।
के खाने? एउटा आलु निम्की, एउटा चटपटे, होइन? दुईजना भयो त।
त्यही। यहाँ चाहिँ अब चाहिँ हामी चटपटे खानु आएको। चटपटे, आलु निम्की। न, घामले डेन्जर घाम छ भाइ। बाँकी चाहिँ म एकछिनमा लिन्छु।
गर्मी भयो भगवान्, घामले पोलेर। अब धेरै घाम भयो, अब चाहिँ घाम हटेछ, घाम हटेछ भनिन्छ। अहिले 8 बजेपछि घर जा भन्छन्।